लास चाहिँ यहाँनिर यहाँ
यहाँ थियो, यहाँ रगतै रगतको अलि पनि खुन छ, रगत
अहिले पनि छ रगत अलिअलि।
गङ्गालाल माझीलाई मारेर यहाँ लोडा,
यहाँ पनि रगत
यो आगलागी हुनुमा चाहिँ यस्तो घटना भयो भनेर उसको घर अब जलाइदिने भनेर अरू कसैले जलाएको हो अथवा कस्तो लाग्छ तपाईँलाई? यो कुरा चाहिँ के भयो, यो कसरी यसरी घटना, एउटा घटना त घट्यो घट्यो, फेरि आगो पनि लागेको छ।
यहीँ रगत, रगतै रगत रहेछ नि त होइन?
रगत
माटोले उता पनि पुलेर फालेको छ माटो,
पुरै फालेको
फालेको छ माटोले
त्यो माटो
माटोले त्यता पुरो।
त्यो दर्शकबिन, भर्खरै हिजो घटना भएको झापा जिल्ला बाह्रदशी गाउँपालिका यो फुलबारी भन्ने ठाउँमा चाहिँ घटना भएको थियो।
पुरो।
यहाँनिर चाहिँ निर्मम रूपमा एकजनाको हत्या भएको थियो र एकदमै सोच्न पनि नसकिने खालको एउटा भिडियो तपाईँहरूमाझ हामीले ल्याएका थियौँ। घरमा रुवाबासी छ, सबै ठिक छ। जो घरमा यहाँ घटना घटेको थियो, यो चाहिँ तलतिर जो घटना घटाउनेकै घर हो यो, होइन। त्यसपछि यहाँ चाहिँ सबै सामानहरू पनि यसरी बाहिर फालिएको अवस्था रहेछ। अनि यहाँनिर आगलागी राति भएको भन्ने पनि कुरा बुझियो। र यहाँसम्म आउन मैले आएको चाहिँ किन थिएँ भने यहाँको आमासँग, आमा र उहाँको के कुरा हुँदै थियो अनि कसरी यो घटना हुन पुग्यो अथवा धेरै कुराहरू चाहिँ मैले सोध्ने विचारले यहाँ कुरा गर्नको लागि भनेर आएको थिएँ। र यहाँ आउँदाखेरि चाहिँ घर खाली छ, यस्तो यो सबै यो अवस्था छ। यो घरको जो हत्या गर्ने भाइलाई चाहिँ लगेर प्रहरी प्रशासनमा राखिसकिएको अवस्था छ भने घरको अहिलेको यो अवस्था छ। एउटा घर मात्रै नभएर यहाँ धेरैजनाको जिन्दगीमै अब अलिकति अर्कै कुरा आयो। दाइ, यहाँको घटना राति भयो है,
राति भयो 7-8 बजीतिर।
7-8 बजीतिर के भएको थियो घटना? तपाईँहरू छिमेकी हुनुहुन्छ?
यहाँ के भयो भने सुरुमा बिस्तारै आगो लाग्दै गयो, कसैलाई थाहा भएन। अनि आगो लागिसकेपछि मान्छे हिँड्ने मान्छेहरूले हेरे, घरमा त आगो लागेछ। आगो लागेपछि अनि प्रहरी प्रशासनलाई बोलाइयो।
हजुर।
प्रहरी प्रशासन र गाउँका मान्छे मिलेर आगो चाहिँ निभाइयो, तर घरमा चाहिँ कोही थिएन मान्छेहरू, कोही थिएन।
ए, यो घरमा कोही थिएन। आमा, यो घरमा को को बस्नुहुन्थ्यो जम्मा?
घरमा आमा र छोरा बस्नुहुन्थ्यो, कहिलेकाहीँ नाति आएर बस्थ्यो। अब छोरालाई समातेर लगिहाल्यो, आमा चाहिँ छोरीकोमा गएको शङ्का लागिरहेको छ।
ए, छोरीकोमा जानुभयो भन्ने, छोरीको पनि नजिकै रहेछ घर,
यहाँ खोलापारी घोडामरा हो।
घोडामारा। अनि नि जस्तो यो आगलागी हुनुमा चाहिँ यस्तो घटना भयो भनेर उसको घर अब जलाइदिने भनेर अरू कसैले जलाएको हो अथवा कस्तो लाग्छ तपाईँलाई? यो कुरा चाहिँ के भयो, यो कसरी यसरी घटना, एउटा घटना त घट्यो घट्यो, फेरि आगो पनि लागेको छ, यसमा चाहिँ कस्तो लाग्छ, के होला छिमेकी भएको हिसाबले भन्दाखेरि?
अब यो कसले लायो भनेर भन्न त सकिएन,
हजुर।
अब शङ्कास्पद अब कुरो हो यो त, कसैले हेरेको छैन, त्यो भएको कारणले अब
फेरि अर्को कुरा भनेको चाहिँ यहाँ आगो लागि चाहिँ भित्र भयो है, घरभित्र,
घरभित्रै भयो।
बाहिर अरूले लगाएको भए बाहिरबाट लाग्थ्यो होला अथवा के हुन्थ्यो होला भनेपछि भित्र चाहिँ बा आमाले नै लगाउनु भयो कि बा भन्ने खालको कुरा पनि यहाँ गर्दै हुनुहुन्थ्यो गाउँलेहरूले अरूले, होइन। त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई, त्यो हुनसक्छ?
खोइ अब त्यो त भन्न सकिँदैन, नहेरिकन कसरी भन्नु। अब लागो भित्रै कपडादेखि सुरु भएको छ, भित्रको कपडाहरूदेखि।
ए, घरभित्रको कपडादेखि। अनि यो ढोका लागेकै थियो कि खुल्ला थियो?
ढोका लागेकै थियो।
ए, ढोका लागेकै थियो।
ढोका लागेकै थियो।
ए, ढोका लागेकै थियो। त्यसपछि यहाँभित्र चाहिँ एकदमै यो अवस्था भयो भनेपछि यो एकदमै दुःखद घटना हामीले तपाईँहरूमाझ लिएर आएका छौँ।
हामी त्यहाँ सबै खोलामा थियौँ। हामी मलामी सबै गाउँका सबै मलामी नै थियौँ।
देख्न सक्छौँ उहाँको प्रत्यक्ष दाई पनि हुनुहुन्छ, यहाँ आइसक्नु भएको छ,
यहाँनिर चाहिँ
हजुर,
हाम्रो बिरुजी पनि आउनु भएको छ।
धेरै पत्रकारहरू पनि आउनुभएको छ। ओहो पत्रकारज्यू नमस्कार, समीर सुवेदी।
नमस्ते हजुर।
यहीँ यहाँ मारेको ठाउँ
ए यहाँनिर चाहिँ हत्या गरेर ए कहाँनिर थियो लास?
यी लास यहीँ थियो,
लास यहीँनिर थियो,
क्यामेराम्यान छिटो छिटो आउँ, यता यता आउँ, यता अगाडि जाउँ। कहाँ कहाँ अरे देखाउँ देखाउँ लास लास
लास
लास यहाँनिर थियो,
लास चाहिँ यहाँनिर, यहाँ
चाहिँ यहाँ थियो, यहाँ रगतै रगतको अलि पनि खुन छ, रगत
अहिले पनि छ रगत अलिअलि।
गङ्गालाल माझीलाई मारेर यहाँ लोडा, यहीँ रगत, रगतै रगत रहेछ नि त होइन?
यहाँ पनि रगत रगत
माटोले उता पनि पुलेर फालेको छ माटो,
पुरै फालेको
फालेको छ माटोले
त्यो माटो माटो
माटोले त्यता पुरो।
पुरो
माटो त्यो पनि हेराउनुहोस् न, माटो पनि।
त्यो रगतै रगत थियो माटोभरि।
पत्रकारज्यू पनि आउनुभएको छ, मैले पत्रकारज्यूलाई पनि सोधेँ।
माटोभरि रगत रगत यहीँ
नमस्कार पत्रकारज्यू, आरामै हुनुहुन्छ?
नमस्ते हजुर, ठिक छ।
यहाँ चाहिँ गङ्गालाल माझीलाई मारेर यहाँनिर हत्या गरेर यहाँ फ्याँकिदिएछन् होइन?
ऊ त्यहाँ प्रत्यक्ष सुपारीको बोटमा लागि पनि रहेको छ,
सुपारीमा रगतै रगत रहेछ, त्यो रगत त हामी
रगत
रगतै पनि छ। यो यस्तो त हामीले धेरै हिजो यहाँ देखियो, यो आल थियो, पोखरी नै थियो
देखाउँदैनौँ क्यामेरामा। यहाँनिर आउँदाखेरि के थियो अवस्था तपाईँहरू यहाँ रिपोर्टिङमा आउँदाखेरि?
एकदमै। म सुरुमा आउँदाखेरि चाहिँ यो ठाउँ पुरै भरिएको अवस्था थियो। घरमा जाँदा यति भाबियल अवस्था थियो कि त्यो सोच्न पनि सकिँदैन। यो म आफू पनि म नरुने मान्छे म पनि रोएँ त्यो घरमा गइसकेपछि चाहिँ
हिजो रुनुभयो तपाईँले भनेपछि यहाँको समाचार सम्प्रेषण गर्न पनि निकै गाह्रो भयो।
एकदम गाह्रो भयो। यो खिच्ने अवस्था पनि सबै कुराहरू देखाउन सकिएन पनि होइन, कति कुराहरू त यति गाह्रो भयो, यो त्यो घरमा सम्हाल्न पनि गाह्रो भयो। उहाँ जुन घरको मेन मुली मान्छेहरू उहाँहरू बिर्तामोड जानुभएको थियो र
हामी बिरामीको मृतकलाई मृत्यु लिनु
मृतकको उ गर्न जानुभएको थियो। त्यति बेलै चाहिँ तपाईँको त्यो घरमा सम्हाल्ने सक्ने गरेको अवस्था थिएन। उहाँ भाइ हुनुहुन्थ्यो, उहाँ पनि रोइरहनु भएको थियो, सबै रुनुहुन्थ्यो। मैले पनि कति पर ऊ त्यहाँ आयो आयो भन्दै जानुहुन्थ्यो।
अवस्था गम्भीर नाजुक देख्नुभयो।
त्यसपछि मैले पर जाँदै ल्याउँदै सम्हाल्दै सबै भाइलाई अरूलाई उहाँहरूलाई पनि मैले आफै सम्हालेँ धेरै त धेरै बेर। अनि त्यसपछि अलिकति साम्य भइसकेपछि उहाँहरूलाई सम्झाएर जिम्मा लगाएर अनि म आफै पनि त्यहाँबाट निस्किएँ।
तपाईँ निस्किनु भयो, अहिले रिपोर्टिङमा पनि आउनुभयो, बिरो
तर अहिले फेरि
कस्तो षड्यन्त्र अनि
लिम्बूसँग ठ्याक्कै भेट भयो, फेरि हात मिलाउँ।
भेट भयो, एकदम
खोलामा उनीहरूको यस्तो मजा।
ल, उत्तर उत्तर प्रगतिको कामना है। समीर सुवेदीलाई पनि पत्रकार भाइ हुनुहुन्छ।
ठिक छ। तपाईँ पनि उहाँदेखि आइदिनु भयो। यो हुन त हाम्रो ठाउँ भनेर चिनाउने गरेको ठाउँ पनि हुन छोडो यहाँ, तर अब हाम्रो ठाउँमा आउनुभयो। हिजो अस्ति भर्खरै पनि एउटा घटना घटेको थियो फेरिबाट।
ठिक छ, हुन्छ। दर्शक हामी सँगै रहनु होला।
धन्यवाद छ।
यहाँ चाहिँ विभिन्न सञ्चार माध्यमका पत्रकार साथीहरू पनि आउनुभएको छ। म यहाँ दाइसँगै म अगाडि बढ्छु। जस्तो क्यामेराम्यानलाई पनि मैले अलिक छिटो ल्याएँ त है। यो छ नि, यो डढाएको यो चाहिँ यो हत्यारा मोहनलाल राजवंशीको आमाको षड्यन्त्र।
यो डढाएको चाहिँ सब उनीहरूको हत्याराको षड्यन्त्र हो, सिको आमा षड्यन्त्र।
राम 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 राम, यस्तो पनि गरेको
यहाँ
हो नि त,
थियो यसले।
यसो गरेर पनि
षड्यन्त्र नि
ए घरै डढायो यसले।
बल्दा यताबाट बल्ने, कताबाट बल्नुपर्छ भने पछाडि त्यताबाट कसरी बलाउँछ?
भनेपछि पुरै यो यसले त घर पो आगो लागेको छ नि त, घर आगो लागेको छ।
घर आगो लाग्यो आफ्नो कुनै सेफ्टीको लागि उसले चाहिँ नि।
यहाँनिर यो चलिदो रहेछ यसको होइन, यो घरको मान्छेको पुरै आगो लागेछ।
हजुर हजुर हजुर
जस्तो भित्रबाटै आगो लाग्यो अनि बाहिर ढोका लागेको थियो भनेको
आगो लागेर तपाईँहरू कति रहेछ?
लाछ कसरी?
अनुसारले चाहिँ
ए कपडाहरू पनि यहाँ डढाएछ होइन त, यो कपडाहरू पुरै डढाएछ। क्यामराम्यानलाई मैले यता फोकस गराएँ है, परबाट यता ल्याउनलाई। यो कपडाहरू दर्शक पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ यो अहिले बेला चाहिँ हामी मोहनलाल राजवंशीको घरमा छौँ, हत्याराको घरमा छौँ भने यहाँ चाहिँ पीडित परिवारहरू पनि आउनुभएको छ। मिडियामा विभिन्न सञ्चार माध्यमको चाहिँ साथीहरू पनि आउनुभएको छ। सबैलाई चाहिँ हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। सबैजना आउनुभएको छ यहाँ, छिमेकीहरू आउनुभएको छ, स्थानीय चाहिँ बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ।
बहिनीहरू हुनुहुन्छ, छोरी छोरी
नमस्ते बहिनी,
हामी भतिजीहरू
भतिजी भतिजी।
तपाईँको शुभ नाम?
छिमेकी भाइहरू यता छन्, उहाँ छन् छिमेकीहरू।
ज्योति माझी। अलिक अगाडि आउन छिटो है। भनेपछि हाम्रो गङ्गालाल माझीको को पर्नुहुन्छ?
आमाको राख्दैन नि दुईजना।
म भतिजी।
भतिजिनी पर्नुहुन्छ।
आफ्नै भतिजी हामी दुईजना।
आफ्नै भतिजिनी? ए दुवैजना आफ्नै भतिजिनी पर्नुभयो।
हजुर हजुर
ए हे हे, यति बेला चाहिँ हामी यहाँ रिपोर्टिङको लागि आएको छौँ विभिन्न सञ्चार माध्यमबाट है, अनलाइन मिडियाबाट। ठ्याक्कै तपाईँको काकालाई चाहिँ हत्या गर्ने यो चाहिँ के अरे मोहनलाल राजवंशीको घर, यहाँ घर पनि ढडाएको छ होइन।
हजुर
हो, उनी
कति बेला देख्नुभयो तपाईँहरूले यो घटना? यहाँनिर चाहिँ काकालाई मारेर फालेको
जलेको कति बजे? तर कसैलाई होसै थिएन यो जलेको
थाहै भएन।
हामीलाई होस् थाहै नै भएन, उनीहरूले नि
अनि हामी नै निभाउन आयौँ सबै बाल्टीमा
सबै कोही खोलामा
तपाईँहरू सबैजना निभाउन आउनुभयो।
पानी पानी, हजुर बाल्टी बाल्टी पानी लिएर।
लगास
अनि घर, यो घर आगो लाएर कहाँ गएछ यो हत्याराको आमा चाहिँ?
त्यो थाहा भएन।
भागो होला नि।
यहाँ आगो बलबली
के हो नाम यो हत्याराको आमाको नाम के अरे?
सुकुनी, सुकुनी राजवंशी
सुकुनी।
हजुर
सुकुनी राजवंशी यहाँ आगो लायो अनि ऊ भाग्यो।
भागो।
भागो अनि पुरै बलबलिँदा अनि हामी उताबाट हेऱ्यौँ टाढैबाट, अनि सबैजना बाहिर निस्क्यौँ अनि बाल्टी बाल्टी पानी हाल्यौँ अनि गयौँ।
त्यो उताबाट आयौँ सबै मान्छेहरू,
अनि फेरि एकछिनपछि फेरि आगो फेरि बल्न थाल्यो।
फेरि एकछिनमा आफै
फेरि आगो बल्न थाल्यो।
अनि पुलिसलाई बोलायौँ अनि उनीहरूले के के गर्यो त्यो चाहिँ थाहा भएन। अनि हामी आफ्नो घर गयौँ। अनि
ठ्याक्कै यहाँ अङ्कललाई चाहिँ हत्या गर्ने त्यो हत्यारा जो छ नि, रड बोकेर हत्या गर्यो, टाउकोहरू पुरै गिदी निक्लेको हामीले दृश्य देख्यौँ फोटोमा है। त्यो फोटोहरू त हामीले हाम्रो दर्शकहरूलाई देखाउन सकेनौँ र सक्दैनौँ पनि होइन। र तपाईँहरू आउँदाखेरि कस्तो थियो अवस्था अङ्कलको?
अङ्कलको खै त हामी हिँड्नै नसकेर हामी छोडेर उता बाहिर गएको, यस्तो अवस्था थियो।
अङ्कल त लडिसक्नु भएको थियो,
हामी काकालाई छुन पनि सकेनौँ, यस्तो अवस्था थियो।
डक्टर लान पनि पाइएन है।
पाएन।
पाएन होइन, लाँदा लाँदै लगेको
ए लान अगाडि नै सास गइसकेको थियो।
भनेपछि यिनै हत्या गरिसकेको थियो हत्याराले,
यही थियो पुरै दुईवटा टाउको बनाइदिएको थियो, एउटा टाउको दुईवटा बनाइदिएको थियो।
दुईवटा बनाएको थियो। के
दुइटा
हजुर हजुर त्यही टाउकोमा
केमा चोट थियो नानी? ठ्याक्कै
त्यही यता
हातमा
टाउकोमा पुरै टाउको दुईवटा थियो,
टाउकोमा पुरै
हजुर
चिरिएको अवस्था थियो टाउको।
चिरिएको, खुनै खुन चारैतिर।
पुरै चिरिएको अवस्था थियो।
पुरै खुनै खुन थियो है।
हजुर,
पुरै कुनै
अनि जस्तो यहाँनिर चाहिँ यो हत्याराले चाहिँ यहाँनिर चाहिँ के के प्रयोग गरेछ? रडहरू भयो, अरू के गरेछ?
रडले नि यत्रो मोटो रडले।
रडले अरे अरू खोइ हामी त हेरेनौँ।
मोटो रड थियो है।
मरिसक्दा यहाँ पुरै लडिसक्दा।
ऊ त छोरीले हेरेको रड थियो हातमा थियो,
अब मेरो घर त यहाँ होइन, अलिक पर हो।
ए यो घर पनि जलायो भने नि, जस्तो हत्याराको आमाले, मोहनलाल राजवंशीको आमा जो छ
हजुर छिमेकी
हजुर,
उसले चाहिँ यो घर पनि आफैले डढाएर चाहिँ नाटक गर्यो भन्थ्यो होइन।
आफैले आफैले
आफैले नि
अनि यहाँ मान्छे बोलायो, गङ्गालाल चाहिँ माझीलाई, तपाईँको अङ्कललाई यहाँ बोलायो, बोलाएपछि उसले मारेर छोरालाई मारेर फाल्न लायो।
ल
उसले चाहिँ हारगुहार गरेको गरेर छोराले मान्छे मार्यो भनेर सुकुनीले
गऱ्यो।
मारिसकेर नि गएर
अनि मारिसकेर अनि
मारिसकेर
मारिसकेर मान्छे मारो मान्छे मारो भनेर अनि हामी कुदेर आउँदा त्यो मान्छे अगाडि नि
भन्न गयो अरे मान्छे माऱ्यो भनेर, अनि
मान्छे अगाडि नै मारिसकेको थियो।
मारिसकेको थियो,
मारिसकेको
सुकुनी चाहिँ छोराले मान्छे मार्यो मार्यो भन्दै अन्तिममा मारिसकेपछि चाहिँ ऊ
ऊ तिन छेवाहरू सब
मारिसकेको
भन्न खाना पनि ती छ।
खाना ऊ आमा चाहिँ त्यहाँ खाना खाँदै थियो, थाल पनि छ।
उता काकालाई बस्न दिएर मुढामा बस्न
मुढामा बस्न दिएको।
मुढामा चाहिँ यहाँ त्यही मुढामा यहाँ
दिए, अनि ऊ चाहिँ आफै खाँदै थियो अरे।
ए मुढा त्यही हो, मुढा ल्याउनु ल्याउनु दाजु, कुन हो मुढा ल्याउनु, यता ल्याउँ त नानी, कुन हो ल्याएर आउनु त अङ्कल, यता मिल्छ मिल्छ ल्याउनु, केही फरक।
बस्न दिएको, मुढा त्यही मुढा बस्न दिएको थियो। त्यो हामीले छुनै मिल्दैन नि त ल छुनु मिल्दैन।
यही मुढा हो, यो मुढामा चाहिँ यहाँ बसिरहेको थियो।
त्यही मुढा यहाँ नि बस्न चाहिँ यहाँ दिएको थियो, यहाँ बसिरहेको यहीँनिर
ए हे हे, अनि प्रहरीलाई यो मुढामा बसेको थियो भनेर जिम्मा दिनु भएन, यो चाहिँ तपाईँहरूले दिनु भएन?
होइन, मुचुल्का सबै उठाइसकेको छ।
मुजुल्का छ सबै उठिसक्यो।
सबै उठिसकेको छ।
दर्शक पनि हामीसँग रहनु होला। आज चाहिँ हामी यो घरमा छौँ। यो घरमा चाहिँ यो घर हो हत्याराको घर। यति बेला हत्याराको घरको चाहिँ आमा पनि फरार रहेका छन्।
उहाँ बहिनीहरू पनि आत्तिएर हेर्नै नसकेर राति भागेको।
र यो घर मोहनलाल राजवंशी, सुकुनी राजवंशीको घर हो। सुकुनी राजवंशीले चाहिँ गएको शनिबार है, शनिबार साँझ होइन, शनिबार साँझ अङ्कललाई बोलाउँछन् र बोलाएपछि अङ्कललाई चाहिँ यो घरमा बोलाएर पिरा दिन्छन् बस्न र यिनै मारेर फालिदिन्छन्।
हजुर सर।
सानी बहिनी पनि आएछन् नानी ल्याएर, मैले नजिकै ल्याएँ। तपाईँको नाम भनिदिनु त, कसरी थाहा पाउनुभयो यहाँनिर चाहिँ गङ्गालाल माझीलाई मारेको, हत्या गरेको कति बेला थाहा पाउनुभयो?
पवित्र तिवारी। त्यो चाहिँ थाहा पाइनँ, हामी सुतिरहेको थियौँ राति होइन। त्यस्तै 8:30 9 बजिरहेको थियो।
8:30 9 बजेको थियो।
हजुर हजुर, त्यस्तै भएको थियो।
ए
टाइम चाहिँ मैले मजाले ख्याल गरिनँ। अनि सुतिरहेको थियौँ, निदाएको चाहिँ थिइनँ, मोबाइल चलाएर बसिरहेको थियौँ।
ए
अनि अब सानो नानी केटाकेटी बाहिर निस्किनु पनि भएन राति हुँदी होइन।
ए
अनि यहाँको नाति केटो गयो, आन्टी आन्टी मेरो मामाले उयो के अरे उसो भाइको नाम गौरवको बाबालाई रडले हान्नु हुँदैछ भनेर भन्यो, हान्नु हुँदैछ भनेर भन्यो।
हानेकै हाने। ए कुटेको कुटेर छ है त्यति बेला लडाएर पनि मान्छे लास बनाएर यहाँ आँगनमा मारेर फालेपछि नि उनीहरूले रडले हानेको हानै गरेछ
हजुर हजुर हजुर, होला त्यो चाहिँ थाहा भएन, देखेन, उसले हान्नु हुँदैछ मात्रै भन्यो त्यस फुच्चे भाइले।
नानीले, फुच्चेले।
हजुर हजुर। अनि त्यहाँदेखि हामी सबै उठ्यौँ, तर त्यहाँ गेटसम्म मात्रै निस्केँ म होइन, यतापट्टि आउन सकिनँ, कसैलाई पनि देखिनँ।
ठ्याक्कै कति बजेको थियो तपाईँ आइपुग्दाखेरि यहाँ?
त्यस्तै 9 बजिरहेको थियो रातिको।
साँझको, रातिको 9 बजेको थियो है?
हजुर हजुर हजुर। अनि के गर्नु गर्नु, अनि यो बहिनी रुन थालिन् होइन। अनि यो बहिनीलाई मैले के भयो बहिनी भन्दाखेरि ऊ बहिनी बोलिन, बोल्नै सकेकी छैनन्। काकी काकी भन्दै म काकीलाई बोलाउनु हुँदैछ, उहाँको श्रीमतीलाई बोलाउनु हुँदैछ। अनि कुदेर आएँ म। आउँदाखेरिमा उहाँ दाइले हत्यारालाई पक्रिरहनु भएको थियो।
ए
अनि हत्यारालाई पक्रिरहनु भएको थियो उहाँ दाइले। अनि आएर यहाँ हेरेको यहीँ लडिरहनु भएको थियो, हात यस्तो थियो होइन, अनि खुट्टा पनि यस्तो थियो, दुइटै खुट्टा यस्तो थियो, यसो गरेर यसो लडिरहनु भएको थियो। अनि उहाँ दाइको कान्छो छोरोले पक्रिरहनु भएको थियो, गाम्छाले।
त्यति बेला मृत्यु भइसकेको थिएन होला।
हजुर हजुर, केही थिएन त्यतिखेर मैले देख्दा, त्यतिखेरै मृत्यु
मतलब मृत्यु भइसकेको
ए मृत्यु भइसकेको थियो।
भइसक्यो जस्तो भइसक्यो। हजुर, मैले देख्दा चाहिँ त्यस्तै भइसक्यो जस्तो लाग्यो होइन। अनि उहाँ भाइले गाम्छाले होला, एउटा सेतो गाम्छा थियो, टाउको छोप्नुहुन्छ, पुरा ब्लड निस्केको निस्केको छ, रगत निस्केको निस्केको छ हातबाट। म त देख्न सकिनँ।
त्यो रगत पुछ्ने पनि उति छ त्यो गाम्छा।
म त यहाँ आएर हेरेँ होइन सर, यहाँ आएर हेरेँ, पछि पनि सर्न सक्दिनँ, अघि पनि जान सक्दिनँ, रिङ्गटा लाग्यो मलाई, रिङ्गटा लाग्यो, म देख्नै सकिनँ।
गाम्छा अलिकति टान्ने, लाठी टान्ने त्यो अनि गाम्छा छोटो गाम्छा लाठी उता ब्लडको गाम्छा त्यहीँ रहेछ अहिले पनि।
अनि के गर्नु गर्नु, अनि उहाँ दाइको श्रीमतीले त्यही रड निकाल्नु भयो, तर यही रडले हानेको रहेछ भनेर।
ए ठिक छ ठिक छ, ओके।
यहाँ राख्छ त्यो गाम्छा, उहाँ हेर्नुहोस् ब्लडै ब्लड रहेछ
दर्शक पनि हामीसँग रहनु। ए यहाँ क्यामराम्यान, ए हे यहाँ अलिकति ल्याउला भाइ, ल्याउ ल्याउ यता, यो प्रहरीलाई पनि दिनु, त्यो ल्याउनु न, ल्याउनु न, भाटा ल्याउनु, यता ल्याउनु ल।
प्रहरीले सबै हेरिसकेको छ।
यहाँ क्यामराम्यान यहाँ यहाँ भनेपछि यही हो, यसैले छोपेको थियो हत्याराले, मारेर टाउकोमा राखेको हत्याराले।
यो यसले नै छोपेको थियो, यसले टाउकोमा राखेको थियो। होइन, यो हाम्रो चाहिँ उसकै उसले टाउकोमा ब्लड जाँदाखेरि चाहिँ यो छोपेको थियो हाम्रो भाइले, हाम्रो भाइले।
भनेपछि हत्याराको आमा, ए भाइले छोप्यो, तपाईँहरूको भाइले।
अनि लुगा ल्याउनुहोस् लुगा ल्याउनुहोस् भन्दाखेरि त्यही लुगा भेटेको थियो र त्यहीँ थियो यो।
भनेपछि हत्याराले मार्यो, मारेपछि यो लुगाले छोप्यो।
उसले छोपेको होइन, यो चाहिँ हाम्रो मेरो छोराले चाहिँ ला काकाको रुख खुन रोकेन, रोकेनपछि यही यो यहीँ भेटेको थियो अनि यसैले थिचेको थियो यसरी।
ए रोक्नको लागि।
अनि लास्टमा यो चाहिँ नि अब त्यो लाने बेलामा चाहिँ बाइकमा उठाएर लाने बेलामा अनि यो यहीँ फालियो, यहीँ छोडियो यो चाहिँ।
दर्शक पनि हामी सँगै रहनु होला। अब हामी चाहिँ गङ्गालाल माझीको आफ्नो आफन्तसँग गरेको कुराकानी पनि तपाईँहरू माझ ल्याएर आउनेछौँ।
खुनै
हामी सँगै रहनु होला भन्दै यो हत्यारा मोहन राजवंशीको चाहिँ यो घरबाट तपाईँलाई गरेको यो कुराकानी यति नै राख्न चाहन्छु।
सबै खुनै खुनै हो, यो सब खुन
हामी सँगै रहनुहोला र कार्यक्रमको अन्तिममा छौँ।
यही नै हो लडेको।
लाखौँ दर्शकहरूलाई हामी धन्यवाद दिँदै अब हामी गङ्गालाल माझीको आफ्नो आफन्तसँग गरेको कुराकानी ल्याउने बाचाको साथ बिदा हुन चाहन्छौँ।
रगतहरू उता उता पुरेको छ त्यहाँ हेर्नुहोस्, त्यो पनि त्यहाँ पनि खिचाउनु रगत त्यहाँ खिचाएको सब पुरेको छ वहाँ, उता गिद्दी रगत सबै त्यता पुरेको छ।
हामी सँगै रहनुहोला। रगतै रगत रहेछ है त्यहाँ पुरेको रगतहरू। ल है त।
यो चाहिँ आगो लागेको यताबाट चाहिँ ठाउँ हो।
केसबाट बच्नलाई